हेलो, गुड मर्निङ एन्ड नमस्ते सबैजनालाई। तपाईँहरूलाई स्वागत छ भिएम ब्लग्स युट्युब च्यानलमा। हाम्रोतिर धान रोपेर भ्याइसक्यो, अब हामी चाहिँ फ्री भइयो होइन। अब मौसमले पनि साथ दिएको छ, आज घुम्नलाई मिल्ने खालको दिन परेको छ। अब हामी घुम्न निस्कने भनेर प्लानिङ बनाएको छ। हामी त्यो बादलको मुनतिर रहेको पहाडको टुप्पोमा जाने प्लानिङ गरेको छ। हेरौँ त्यो प्लान कतिको सफल भइन्छ। अरू साथी पनि आइरहनु भएको छ होइन। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट पनि गरिदिनु होला। ल भयो, कहाँ आइपुग्यो ल भन त ल।
मलाई थाहा छैन।
यो के अरे, यो इच्छा कामना 7।
इच्छा कमाउनु हो।
डाँडाकानी जाने बाटो यही हो। अब जाँदैछौँ, अब डाँडामा पुगेपछि देखाउँछु डाँडाको भ्यूबाट के कस्तो देखिन्छ।
हामी जाने बाटो यो। अब
हामी जाने बाटो यता जति पुग्छ पुग्छ। अब यहाँ ल कहाँ आइपुग्यो ल अहिले भनिदिनु नि त ल हामीलाई।
हामी डाँडाखानी, नेपाल डाँडाखानी नेचर बेस्ट रिसोर्ट।
जाउँ बाजे घर।
बाजे घर जाने। कुन चाहिँ बाजे हो नि त्यो?
त्यो नचिनेको बाजे।
नचिन्ने बाजेलाई चिन्न जाने हो नि त। हाम्रो भ्लग गर्न आएको यो केटो है।
भविष्य चलाउने बाजेको म।
भविष्य चलाउने भन्छ, यसले के चलाउने हो थाहा छैन। बाखा खाने केटा र केटीहरू भएन, केटा केटा यहाँ ल। अब हामी बाखाकानीमा आइसकेको छ। अब हामी हेरौँ बाजेको घर छ अरे त्यहाँनिर। बाजेको घर कस्तो रहेछ, बाजेलाई भेटेर आउँ। बाजेको घरमा के के पाइन्छ होइन। ल है गाइजहरू बस्दै गरौँ, भिडियो अन्तिमसम्म हेरौँ। यहाँ दुईजना तिनजना चारजना मान्छे आएको छ, तिनजना चाहिँ यहाँ पछाडि छ है।
माछा एउटा।
ल ल आऊ, तेरो ज्यान घटाउने हो भाइ यस्तो उयसमा हिँडेर।
सुन न, उहाँ तल छोडिदिएको मलाई आधी हिँडेर आउनु पर्ने आधी।
अब आधी होइन, यसलाई चाहिँ अब स्लिम बनाउने हो।
ले।
गङ्गटा जस्तै।
फ्री फायर खेल्दै बसिरहेको भित्र आएर।
बाजेको घर जाने हिँडेको क्या गाई छ, कस्तो रहेछ बाजेको घर हेर। बाजे घरमा गएर छ्याङ खाएर आउने हो भन्छ हौ केटाहरू।
छैन त्यति नै।
छैन।
के हो, सास उतिन लाग्यो? यहाँ फिल्टर गरेको भनेर भने यस्तो नरम पानी रहेछ यार यसलाई।
मामुहरू जस्तो आवाज।
माछा पाइन्छ दिदी यहाँ? माछा नै आउँछ? माछाकै माछा यस्तोमा आउँछ? कि पानी मात्रै हो?
हिउँदोमा सुक्छ कि सुक्दैन नि यो पानी?
अँ।
सुक्दैन, यत्तिकै हो।
सुक्दैन है? कति गरेर
अब यो बर्खामा अलिक ठुलो हुन्छ होला।
यो पानी खाने, पानी यहीँ खानुहुन्छ तपाईँहरूले?
मन त बाजु म गएर जान्छु।
के लौ भनेको
यो पसिना खानु। अन्त त्यो हो त अहिले।
खै जा जा के नेर
के छ? साथीहरू यति साह्रो
के है
शान्त ठाउँमा है।
उहाँ कौन रहेछ त? यो छ
रिसोर्ट चाहिँ अब त्यहाँ छ। अब त्यहाँ चाहिँ गएर यसो ब्रेक गर्छु अलिकति, त्यसपछि केटाहरू चाहिँ फिर्ता सवारी हुन्छ है। हामी आएको चाहिँ यही तलकै बाटोबाट आएको हो। बिस्तारै बिस्तारै कुनामा आइसकेको छ। पहाड छ है, फेदीमा रिसोर्ट पनि छ।
कता बाटो
म छु चितवनको इच्छा कामना गाउँपालिका वडा नम्बर 7 दहाखानीमा। आज गर्मी छल्न भनेर अलिकति चिसो ठाउँमा आइएको छ।
स्विमिङ पुलतिर।
भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अरू त तपाईँहरूले देखिसक्नु भएको छ थम्बनेलबाट नै होइन। कस्तो लाग्छ भिडियोलाई कमेन्ट गर्नु होला, एउटा लाइक पनि ठोकिदिनु होला। अझ सब्सक्राइब त तपाईँले नगरी हुँदैन, गर्नै पऱ्यो यतिको भिडियो हेरिसके पछाडि होइन। हाम्रो ग्याङमा छ यतातिर एउटा सानो कान्छो भाइ,
यता पनि छ सानो।
अर्को यता जेठो भाइ छ एउटा, यता हेर त
ओ ल बाई।
अर्को एउटा फेरि अर्को जेठो, यो पनि कान्छो यो होइन। जेठो कान्छो माइलो सब मिलेर आजको टुर चाहिँ यहाँसम्म आइएको छ।
माइलो माइलो बाबा त
भिडियोलाई अन्तिमसम्म हेर्नु होला, कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला होइन। यस्तै हो गाइस केटाहरू, टाइम पास भन्नु नि भएन, समय निकालेपछि घुम्न हिँड्नुपर्छ भन्ने चाहिँ सोच राख्नुपर्छ केटाहरू। कति हो मरिहत्ते गर्ने काम काम काम, समय छैन, गोजीमा दाम छैन भनेर होइन।
छिर्छ।
हामी चाहिँ दाम नबोकेर रित्तै भयो नि आएको है केटा हो। ल गाइस, बाजे घरबाटै फर्केर आयो, अब यतातिर लाग्छु होइन।
बाजे घर देखाउनु।
बाजे घर यहाँ आउँथ्यो केटा। बाजे घरमा आएपछि लोकल कुखुरा छ्याङ कोदाको झोल जस्तो खाए नि पाइने रहेछ। समय मिलाएर आउनुपर्ने भयो। गेट प्रवेश, स्विमिङ पुल,
यो पनि स्विमिङ पुल रहेछ क्या,
यो पनि त्यस्तै होला।
गहिरो रहेछ।
यहाँ पनि अर्को स्विमिङ पुल रहेछ होइन।
यताबाट जाने हो।
जताततै स्विमिङ पुलै मात्र रहेछ यहाँ है। गर्ने
त्यो चाहिँ के
कुन त्यो हाँसको लागि
त्यो भित्र त्यो घाँसको लागि ए घाँस बस्नको लागि
हाँस फर्म पनि रहेछ यहाँ।
त्यो हाँस तपाईँको सेल गर्न पनि राखेको छ होला नि त।
यहीँ अब आवश्यक पर्नेलाई
यस्तो बनाउनु चाहिँ दामी बनाएको थियो।
बेलुका बसेर खानालाई चाहिँ हुने ठाउँ हो यो। अब बेलुका मात्रै खुल्छ भन्ने भयो यो होइन।
बेलुका।
स्टाफहरू सबै उतै रहेछन्। अब हामी चाहिँ यहाँ थोरै यसको लोकेसन यसो अवलोकन गरौँ भनेर मात्रै हो अहिले।
तल के हो त? जाउँ त। बाजे यसको भिडियो बनाउनु त।
ढोको पनि रहेछ, धनुष पनि रहेछ, हलो जुवा पनि रहेछ होइन।
हलो पनि
अब यहाँ अब पुर्लुङ पनि रहेछ।
डुङ्गा नि छ, डुङ्गा पनि आयो।
अब त्यो के भन्ने पनि रहेछ कि यसको नामै बिर्सेँ मैले अहिले।
माछा मार्ने
माछाको ढडिया, त्यो लामो चाहिँ ढडिया हो, तलपट्टिको फुर्लुङ हो, त्योभन्दा मुनितिर घुम रहेछ, स्याखु। पश्चिमेलीले स्याखु भन्छ, यता पूर्वेलीले घुम भन्छ होइन। Welcome to you सबैजनालाई। तपाईँहरूले हेर्दै हुनुहुन्छ भिएम भ्लग्स युट्युब च्यानल। अहिले म छु शक्ति खोरभन्दा अगाडिपट्टि हेर, इच्छा कामनाको 7 नम्बर वडा, बहादुरहरूको बहादुर, वीर गोर्खाको वीर गोर्खा सैनिक रेस्टुरेन्टमा बसेर रमाइलोसँग टाइम पास गर्नको लागि उपयुक्त ठाउँ, रमणीय वातावरणमा, शान्त वातावरणमा आनन्द लिने ठाउँ चाहिँ यही हो। आउनु होला साथीहरू है, हामी त आयौँ। ल अब हामी रिसोर्ट घुमेर आइयो, अब त्यहाँ खाजा खान्छु अनि यहाँबाट निस्किन्छु है त। आज खाजा सेट यो खाँदैछ, हाम्रो पनि हो देखा म खान्छु, अर्कोले आउँछ भनेर खाने भनेको क्या। ओके गाइस, अब हामी खाजा साजा खाएर निस्क्यौँ। आजको भ्लग हामी यहीँ अन्त्य गर्छौँ। भ्लगलाई कस्तो लाग्यो च्यानल सब्सक्राइब गर्नुहोला, भिडियोलाई कमेन्ट गर्नुहोला, जे जस्तो लागे पनि होइन, आफूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला।